भीम सर, यो आज विज्ञप्ति आयो, विज्ञप्ति के का लागि सर?
धन्यवाद सर। विज्ञप्ति खास गरी मगरगौरी जुन आधारभूत विद्यालय हो, त्यहाँको शिक्षकलाई जसरी गिरफ्तार गरियो त्यो सन्दर्भमा शिक्षक महासङ्घ रुन्टीगढी गाउँ समितिले यति बेला त्यो विषयलाई उठाउनुपर्छ भन्ने आधारमा हामीले आज बैठक बसेर उहाँको घटनाको सन्दर्भमा सत्य तथ्य बाहिर आउनुपर्छ, त्यसपछि उहाँलाई बिना शर्त रिहाई गर्नुपर्छ भन्ने अर्थमा हामीले आज यो चाहिँ प्रेस विज्ञप्ति जारी गरेका छौँ। र यसका पछाडि धेरै मिडियाहरूमा एकपक्षीय ढङ्गले समाचार सम्प्रेषण भइसकेपछि त्यसलाई स्पष्ट पार्नका निम्ति सत्य तथ्यमा पुग्न का लागि पनि हामीले आज चाहिँ विज्ञप्ति जारी गरेका छौँ।
यसमा के के माग गरिया छ सरसर्ती?
खास गरी हामीले, म अघि पनि बताएँ, उहाँ शिक्षकको सन्दर्भमा निष्पक्ष ढङ्गले आधिकारिक सत्य तथ्य कुरा बाहिर ल्याउनको निम्ति एउटा सर्वपक्षीय समिति गठन गर्नुपर्छ, छानबिन समिति गठन गर्नुपर्छ। त्यसपछि उहाँलाई लामो समयसम्म एउटा शिक्षकलाई अनुसन्धानको नाममा हिरासतमा राखिरहँदाखेरि त्यसले शिक्षा क्षेत्रलाई, आम शिक्षकहरूलाई राम्रो गर्दैन, जसले गर्दा उहाँलाई तत्काल निशर्त रूपमा रिहा गर्नुपर्छ र सत्य तथ्य कुरा चाहिँ बाहिर ल्याउनुपर्छ। यदि शिक्षकमा कुनै कमजोरी छ, उहाँले गल्ती गर्नुभएको छ भने उहाँलाई त्यो ढङ्गको त्यो सीमासम्मको सजाय गर्नुपर्छ। अनावश्यक रूपमा बाहिर जसरी आइरहेको छ प्रचारबाजीमा, त्यसको पछाडि लागेर उहाँमाथि निर्मम ढङ्गले प्रस्तुत हुन चाहिँ आवश्यक छैन।
सर, जस्तै अब यो प्रहरीले पक्रेर शिक्षिकामाथि लगाइएको आरोपलाई तपाईँहरूको आशय चाहिँ उहाँ त्यति दोषी होइन, त्यहाँसम्मको कारबाहीमा पुग्न पर्ने अवस्था चाहिँ होइन भन्ने नै हो?
हजुर हो, हामीलाई के लाग्छ भने हामीले बाहिरतिरको बुझेछौँ, हामी तथ्य रूपमा त्यो स्पोटमा पुग्न सकिरहेको छैनौँ। हामीले अहिलेसम्म बाहिरबाट प्राप्त गरेको जानकारीको आधारमा उहाँलाई त्यो हदसम्मको सजायको भागीदार बनाउनुपर्छ र त्यो आरोप लाउनुपर्छ भन्ने कुरामा हामीले विश्वास गर्ने आधार देखिरहेका छैनौँ।
के के छन् तपाईँहरूका आधारहरू? तपाईँहरूले पाए अनुसार के कारणले त्यहाँ चाहिँ त्यति दोषी होइन भन्ने तपाईँहरूले भनिरहनु भएको छ?
हामीलाई के लाग्छ भनेपछि त्यहाँ 14 जनालाई उहाँले सजाय दिएको भन्ने छ। 14 जना मध्येमा 5 जना मात्रै बाहिर चाहिँ अलि बढी आफूलाई चाहिँ बिरामी भएको महसुस गर्दै पट्टी बाँधेको जुन कुरा आइरहेको छ, फोटोहरू देखिरहेको छौँ हामी, मिडियामा आइरहेको छ। त्यसमा के लाग्छ भने उहाँले 5जना मान्छेलाई, 5जना विद्यार्थीलाई हातमा चाहिँ हड्डी भाँचिने गरी समान ढङ्गको समान प्रकृतिले सजाय दिनुभयो भन्ने कुराको आधार के त्यो देखिँदैन। हो ठिक छ, तिनी मध्येमा एकजनालाई चोट बढी लाग्न सक्छ, निलडाम हुनसक्छ, त्यो हामी मान्न सक्छौँ, तर हातै भाँच्यो भन्ने अर्थमा त्यो ढङ्गले हामी विश्वास गर्ने हामीले आधार देखेनौँ। सबैलाई एउटै प्रकृतिको सजायले सबैमा एउटै क्षति हुन्छ भन्न सकिँदैन।
र अर्को यो मिलापत्र पनि भएको छ बिचमा भन्ने त्यो विषय पनि हिजो उठ्या थियो तपाईँहरूबाट। खास के रहेछ बुझ्न पाउनुभयो? एकपटक बसेर वडा अध्यक्ष र यी प्रकार होलेरीको रोबरमा मिलापत्र पनि भयो भन्ने छ।
मैले पनि मिलापत्र भएको हो भन्ने कुरा सुने। स्थानीय तहमा व्यवस्थापन समिति, वडा अध्यक्ष, वडा सदस्यहरूको पहलमा पनि एक खालको चाहिँ समाधान गर्नको निम्ति प्रयत्न भएको रहेछ। अनि त्यो विषयवस्तु यी प्रकारसम्म आइसकेपछि ल ठिक छ त, एउटा विद्यार्थी र शिक्षकको सवाल हो, पढाइको गुणस्तरको सवालमा, अनुशासनमा चाहिँ विद्यार्थी राख्ने सवालमा उठेका विषय भएको हुनाले यसलाई सकेसम्म समझदारी गरौँ, आपसमै समझदारी कायम गरेर सहज वातावरण निर्माण गरौँ भन्ने अर्थमा त्यो मिलापत्रको अगाडि बढाइएको रहेछ र दुवै पक्षको बिचमा सहमति पनि भएको रहेछ। त्यसैले सहमति भइसकेपछि उहाँहरू जुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो त्यो सहमतिलाई कार्यान्वयन गर्नु पर्थ्यो, त्यो नगर्दाखेरिको परिस्थिति सिर्जना भएको हामीले महसुस गरेका छौँ।
अन्तमा जस्तै तपाईँहरूलाई अहिले पछिल्लो अवस्थामा शिक्षकले विद्यार्थी पनि कुट्ने अनि कुट्न पाउनुपर्छ भनेर माग राख्ने यो जायज माग हो भनेर आलोचना पनि भइराखेका छन् यो तपाईँहरूको विरोधप्रति।
होइन, हाम्रो विरोधको रूपमा ठ्याक्कै विरोध होइन, शिक्षकले विद्यार्थी कुट्नु पाउनुपर्छ भन्ने हाम्रो माग पनि होइन र त्यसमा हाम्रो सहमति पनि छैन। हामीले बाल मैत्री रूपमा शिक्षण सिकाइ गर्नुपर्छ भन्ने कुरामा नेपाल शिक्षक महासङ्घ एकदम दृढ छ। यसलाई कार्यान्वयन गर्ने सल्लाह हामीले सबै आम शिक्षकलाई भन्ने पनि गरेका छौँ। तर बाल मैत्रीको नाममा विद्यालयमा कतिपय प्रशासनिक कार्य गरिरहँदा बेला बेलामा यस्ता खालका समस्याहरू आउँछन्। त्यो आइरहँदाखेरि हिजोदेखिको चाहिँ एउटा ट्रेन्ड के हो भनेपछि विद्यार्थीलाई सामान्य नसिहत दिने, सामान्य तरिकाले त्रास दिने र उनीहरूलाई सच्याउने जुन प्रयत्न गरिन्छ त्यो गर्ने सिलसिलामा उहाँले त्यो गर्नुभयो। यद्यपि उहाँले गरिरहँदाखेरि उहाँले गरेको काम जुन कुटाइ हो त्यसप्रति हाम्रो सहमति छैन, उहाँले त्यो कमजोरी गर्नुभएकै हो, तर त्यो हदसम्म सजाय दिनको निम्ति हाम्रो आपत्ति पनि छैन। तर त्यो विषयमा बढाइ चढाइ गरेर पछि जुन ढङ्गले घटनाक्रमलाई बढाइँदैछ यो प्रति हाम्रो आपत्ति हो।
निष्पक्ष तरिकाले छानबिन हुनुपर्छ, सत्य तथ्य कुरा आउनुपर्छ। एउटा कुरालाई मात्र सुनेर, एक पक्षीय कुरा सुनेर मात्रै हामी अगाडि बढ्यौँ भनेपछि भोलि विद्यालयका शिक्षक र विद्यार्थी बिचमा दूरी बढ्ने, अभिभावक र शिक्षकको बिचमा दूरी बढ्ने र त्यसले आम रूपमा शिक्षा क्षेत्रलाई तहस नहस पार्ने स्थिति हुनसक्छ। अब शिक्षक साथीहरूलाई के पनि एउटा चाहिँ समस्याको रूपमा आएको छ भने चाहिँ विद्यालयमा कतिसम्मको चाहिँ काम गर्न हुने, कति गर्न नहुने, यो पनि एउटा गम्भीर चुनौतीको रूपमा आएको छ र यो अध्ययन र बहसको विषय बनिरहेको छ। प्रशासनलाई र शिक्षण सिकाइलाई कसरी समन्वय गरेर जाने, यो विषयमा गम्भीर बहस हुनुपर्छ भन्ने कुरा उठिरहेको छ।
हस्, धन्यवाद।
धन्यवाद सर।
सचिवज्यू, यो आज तपाईँहरूको मिटिङ बस्यो भन्ने छ होइन, अब निर्णय के भयो? तपाईँको हातमा पनि प्रेस विज्ञप्ति मैले देखिराखेको छु, विज्ञप्ति निकाल्नु भएको छ अरे आज होइन, त्यसमा के छ यसो पढेर सुनाइदिनुहोस् न हामीलाई।
ल, धन्यवाद। अब हाम्रो चाहिँ धेरै कुरा अध्यक्षले भनिसक्नु भएको छ। हाम्रो आजको बैठकले यो के अरे यो घटनाको सन्दर्भमा प्रेस विज्ञप्ति निकालौँ होइन, पत्रकारहरूलाई जानकारी गरौँ, हाम्रो धारणा आधिकारिक रूपमा राखौँ भनेर एउटा विज्ञप्ति निकालेका छौँ।
हजुर।
त्यो म के अरे सरसर्ती वाचन गर्छु। मिति 2076 2 महिना 23 गते, नेपाल शिक्षक महासङ्घ रुन्टीगढी गाउँ समिति रोल्पा। विषय विज्ञप्ति। मिति 2076 2 महिना 12 गते रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 8मा रहेको भानु आधारभूत विद्यालय मगरगोरीमा भएको घटनाप्रति नेपाल शिक्षक महासङ्घ रुन्टीगढी गाउँ समितिको गम्भीर ध्यानाकर्षण भएको छ। बालमैत्री शिक्षण सिकाइ प्रक्रियालाई अवलम्बन गर्नुपर्ने शिक्षकबाटै विद्यार्थीहरू कुटपिटमा पर्नु पक्कै शोभनीय कुरा होइन। यसप्रति हामी सजग पनि छौँ। सबै शिक्षक मित्रहरूले बालमैत्री शिक्षण सिकाइ पद्धति अनुसार शिक्षण गर्न अनुरोध गर्दछौँ। उक्त घटनाका सन्दर्भमा सत्यतथ्य कुराको खोजी नगरी अतिरञ्जित ढङ्गले विद्युतीय तथा छापा सञ्चारका माध्यममा आइरहेको, जसको आधारमा शिक्षकलाई पक्राउ गरी अनुसन्धानका लागि प्रहरी हिरासतमा राखिएकोले उनको स्थिति बुझ्न महासङ्घको टोली इलाका प्रहरी कार्यालय होलेरीमा पुगेको छ। रुन्टीगढी गाउँपालिका र जिल्ला प्रशासन कार्यालय रोल्पामा समेत ध्यानाकर्षण गराएका छौँ। हाम्रो विनम्रतापूर्वक अनुरोध छ, यस विषयमा सत्यतथ्य कुराको छानबिन गर्न सर्वपक्षीय समिति गठन गरी घटनाको यथार्थता बुझी दोषी जो भए पनि कानुन बमोजिम कारवाही हुनुपर्छ। अनावश्यक मिडियाबाजीले कसैलाई फाइदा गर्दैन। सबैलाई घटनाको यथार्थता बुझी संयमित भएर आफ्ना धारणा र प्रतिक्रिया राख्न अनुरोध गर्दछौँ। अनुसन्धानका क्रममा शिक्षकलाई लामो समय प्रहरी हिरासतमा राख्न नहुने हाम्रो धारणा छ। निज शिक्षकलाई बिना शर्त रिहाई गर्न नेपाल शिक्षक महासङ्घ रुन्टीगढी गाउँ समिति जोरदार माग गर्दछ भनेर हामीले प्रेस विज्ञप्ति निकालेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
मैले जिल्लाको सदस्य होइन सर, सर यो विषयमा जिल्ला तहमा कस्तो खालको छलफल भइराखेको छ?
हजुर हजुर,
जस्तै यो रुन्टीगढी शिक्षक महासङ्घले त एउटा विज्ञप्ति नै आइसक्यो, जिल्लाबाट यो तपाईँ फोन सम्पर्कमा पनि हुनुहुन्छ होला, के भइराखेको छ, यसको प्रतिक्रिया चाहिँ कस्तो छ?
जिल्ला हजुर हजुर, यसको चाहिँ यो जो मगरगढी घटना हो यसलाई चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ र स्थानीय निकायबाट पनि जे भइरहेको छ त्यो अगाडि बढाउनुपर्छ भन्ने कुरो भइरहेको छ। जिल्ला तहमा पनि हाम्रो फोन सम्पर्क भइरहेको कुरा हो। त्यसपछि जिल्ला शिक्षक महासङ्घले पनि यो वास्तविक घटना के हो यथार्थ बुझेर छानबिन हुनुपर्छ र यदि दोषीमा कारवाही हुनुपर्छ भन्ने कुरो नै छ।
तपाईँलाई कस्तो लागिराखेको छ यो विषयमा?
यो जो विद्यार्थी कुटपिट भन्ने घटना छ यो नहुनु पर्थ्यो। जो अब अनुसन्धान कारवाही क्रममा कुनै अब शिक्षकले गरे होलान्, सामान्य गरे कि गर्ने भन्ने कुरो भएन होइन। त्यसमा पनि के हुन्छ भने यसमा चाहिँ अलि जो मिलिसकेको कुरोलाई फेरि अतिरञ्जित तरिकाले पछाडि चाहिँ यसलाई पर्दाबाजी गरेर या व्यक्ति रिसी पोखेको जस्तो लागेको छ। त्यस कारण चाहिँ यो सत्य तथ्य के हो छानबिन हुनुपर्छ र दोषीलाई जुनसुकै पक्ष भए पनि जो कानुनको दायराभित्र आएर कारवाही हुनुपर्छ र त्यसको चाहिँ छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ।
हस्, धन्यवाद।